मलाई थाहा थिएन कि दाइले यत्रो ठुलो षड्यन्त्र गरेको छ भनेर। एउटा गाडीले अपहरण गरी मलाई बोर्डरमा लगिया हो। त्यही 5 देखि 6 को बिचमा अपहरित भएको हो। कागजमा ल्याप्चे नलगाए मलाई पारी लगेर मार्ने धम्की दियो। त्यतिखेर चाहिँ अब क्रियापुत्रीको बेला त त्यस्तो घटना नहोला, दाइले त्यतिसम्म नगिर्ला भनेर मैले त्यस्तो कुराहरू योजना के अरे कल्पना गरिनँ। लास्टमा दाइले योजना त पूर्ण रूपमा बनाएर उठाएरै छोड्यो, उसले आफ्नो अस्तित्व देखाएरै छोड्यो। मलाई अपहरण गर्ने बित्तिकै केटीले घर छोड्यो भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् न केटीको हात हो कि होइन भनेर, क्लियर त्यहीँबाट हुन्छ नि।
सैगाली खबर हेरिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। देशैभरि हत्या, हिंसा र बलात्कारका घटनाहरू घटिरहेका छन्। सोही क्रममा एउटा गत शनिबार दिपेन्द्र चौधरीमाथि पनि त्यस्तै घटना घटेको छ। क्रियापूर्ति बसेको अवस्थामा उहाँकै दाईबाट अपहरण भएर 7 घन्टासम्म राखेर चाहिँ रिहा हुनुभएको भनेर हामीसँग इन्फर्मेसन आएको छ, उहाँले भन्नुभएको छ। र हिजो मात्रै प्रेस मिट गर्नुभएको छ र सिआइबीमा भर्खरै निवेदन जारी गरेर पनि आइसक्नु भएको छ। वास्तवमा त्यो घटना चाहिँ के भएको थियो हामीलाई सर भनिदिनु न।
यस्तो घट स्थापनाको दिन आमाको देहान्त भयो। म घट स्थापनाको दिन देहान्त भइसकेपछि सरलाई 2 बजे पुग्यो काठमाडौँबाट। पुगिसकेपछि त्यहाँ दागबत्ती दिएँ, बसिरहेको थिएँ। 11औँ दिनको दिन हाम्रो रीतिरिवाज अनुसार नौ केस भन्ने हुन्छ, कपाल मुण्डन गर्ने दिन। त्यो दिन कपाल मुण्डन गरेर मबाट क्रियापुत्रीको भार मेरो दाइले लिनुभयो र मलाई थाहा थिएन कि दाइले यत्रो ठुलो षड्यन्त्र गरेको छ भनेर। लिइसकेर क्रियापुत्रीको भार लिएर पोखरीबाट जब घर पुगेँ, घरमा कम्ती
भने दाइले क्रियापूर्ति गर्नु भने तपाईँ क्रियापूर्ति बस्नु भएको थियो।
त्यहाँ 11औँ दिनसम्म म अपहरण हुने दिनसम्म मै थिएँ क्रियापुत्री। त्यो दिन चाहिँ दाइले क्रियापुत्रीको भार आफूमाथि लिनुभयो रीतिरिवाज अनुसार। लिएर घर पुग्दा त 3टा इन्डियन गाडी र एउटा जिल्ला समन्वय समिति मेथुर चौधरीले प्रयोग गर्दै आएको सरकारी गाडी आएर मलाई जबरजस्ती मुख थुनेर मोबाइल खोसेर गाडीमा हालेर चारैवटा गाडीले अपहरण गरी मलाई बोर्डरमा लगिया हो।
अनि त्यसपछि बोर्डरमा लगिसकेपछि त्यहाँ के के भयो, तपाईँलाई चाहिँ किन अपहरण गरिएको रहेछ, के कुरा भन्नुभयो त्यहाँनिर?
बोर्डरमा मलाई लगिसकेपछि एउटा घरभित्र हुलियो। घरभित्र हुलिसकेपछि मलाई दुईवटा नेपाली कागजमा लेनदेनको कागज वासुदेव चौधरी भन्ने मान्छेको नाममा ऊ साउ बनेर मलाई ऋणी बनाएर गत फागुन र गत असारको 74 साल फागुनमा मसान महिना र 75 असार 27 गतेको मिति राखेर पूर्व पहिलाको मिति राखेर कागज गराए लेनदेनको 75 लाख रुपियाँको कागज गराइएको छ। त्यो मलाई अपहरण गर्नुको दुईवटा मात्रै कारण छ यहाँ। एउटा मेरो पहिला गइसकेको श्रीमतीलाई जबरजस्ती राख्न लगाउनको लागि हो, अर्को दाइले मलाई दिनुपर्ने अंश नदिनको लागि दाइ र पूर्व श्रीमतीको मिलेमतोमा यो दुईजनाको डिजाइनमा सरकारी गाडी प्रयोग गरेर इन्डियन सरकारी गाडी प्रयोग पनि भएको छ र सरकारी मान्छे जिल्ला विकास समन्वय समितिको गाडीको नम्बर याद छैन मलाई, किनकि राति अब अपहरण भएको बेला ज्यान जोगाउँदै फुर्सद नभएको बेला गाडी हेर्न सकिएन र त्यो अवस्थामा म त्यहाँबाट अपहरण गरियो त्यसरी।
सरकारी गाडी पनि प्रयोग भएको छ, गाडीको नम्बर तपाईँलाई याद छ?
र मेरो दाई, मेरो आफ्नै मामा, केटी पक्ष, केटीको बाउ आमा काका सबैको संलग्नतामा अपहरण गरियो, कुटपिट गरियो र हात हतियार देखाएर मसँग ल्याप्चे लगाउन लगाइयो।
भने तपाईँ ल्याप्से पनि लगाउनु भएको छ।
ल्याप्चे लगाएको छु बकैता 30 लाख र 45 लाखको कागजमा लेनदेनको, जसमा म ऋणी छु। वासुदेव चौधरी केटीको काका पर्ने साउ बनेका छन् र निज वासुदेव चौधरी वडा अध्यक्ष पनि हुन् आफ्नो ठाउँको, कुन ठाउँको त्यो चाहिँ थाहा भएन, तर वडा अध्यक्ष पनि हुन्, माओवादीका नेता पनि हुन् उनीहरू। र अब अहिले अब सरकारको दम्भमा होस् या शक्तिको प्रयोग गरेर होस्, म जस्ता हजारौँलाई उनीहरूले अपहरण गर्न सक्छन्, मार्न सक्छन्। अब त्यसबाट म सरकारसँग न्यायको भिख माग्न यहाँसम्म आइपुगेको छु।
7 घन्टासम्म अपहरण हुनुभयो।
7 घन्टासम्म अपहरण हुँदा धेरै कष्ट पीडा सहनु परेको छ। मेरो मोबाइल उनीहरूले खोसेर राखेका छन्, मलाई कुटपिट गरेका छन्, कहिले यताबाट थप्पड हानेको छ, कहिले उताबाट थप्पड हानेको छ, मुख थुनेर गाडीबाट झर्न नदिएर मुख थुनेर लगिया छ। किनकि मेरो घरबाट बोर्डर कम्तीमा पनि 30 किलोमिटर छ, 30 किलोमिटर जाँदासम्मको मुख थुनेर लाँदाको अवस्था कस्तो भयावह होला त्यो हजुरहरूले विचार गर्ने कुरो हो।
तपाईँ घर पुग्दै हुनुहुन्थ्यो, कति बजीतिर अपहरण हुनुभयो ट्याक्कै?
म त्यही 5 देखि 6 को बिचमा अपहरित भएको हो।
जस्तो अब मेरै पूर्व पत्नीको बुवा पनि भन्नुभयो होइन, अथवा मेरो दाई पनि हुनुहुन्छ, त्यसमा यकिनको साथ कसरी भन्न सक्नुहुन्छ? यहाँनिर
यकिनको साथ कसरी भन्न सकिन्छ भने भोलिपल्ट पत्नीकै काका, पत्नीकै बाउ सबैलाई मैले चिनेकै मान्छे हुन्। मैले मेथुर चौधरी जो जिल्ला सभा समन्वय समितिको सभापति हुनुहुन्छ त्यहाँ उहाँलाई चाहिँ मैले प्रथम पटक लाइफमा देखा हो अस्ति मलाई अपहरण गर्न आएको दिन होइन। अरूलाई त मैले देखिरहेको मान्छे हो, त्यो त आँखा त थुन्या थिएन नि त, मेरो आँखा बन्द नगरेकोले मैले सबैलाई चिन्दछु, राम्रोसँग बुझेको छु।
तपाईँ क्रियाप्रतिको ड्रेसमै
र मेरो दाई, म ड्रेसमै, म धोती र गन्जीमै थिएँ र धोती र गन्जीमै चौकीमा पनि पुगेको छु, धोती र गन्जीमै पिट्दै लगेका छन्। अब म त अरू केही भन्न सक्दिनँ यसमा, भगवान्भन्दा शक्तिशाली त अरू कोही छैन। ढिलो छिटो न्याय त मैले पाउँछु होला भन्ने आश गर्दछु।
अब त्यसपछि चौकीमा पनि त्यही उसमै क्रियाप्रतिको ड्रेसमै पुग्यो भन्नुभयो, जस्तो अपहरण भइसकेपछि आएर चौकीमा जानुभयो।
अपहरण भइसक्यो, कागजमा ल्याप्चे नलगाए मलाई पारी लगेर मार्ने धम्की दियो, हतियार पनि देखाइयो त्यहाँ। हतियार देखाइसकेपछि मलाई पारी लाने धम्की दिएपछि मैले भने स्पष्ट रूपमा, तपाईँहरूलाई के के गर्नु छ गर्नुहोस्, म जहाँ जहाँ भन्नुहुन्छ ल्याप्चे लगाइदिन्छु, मलाई तर रिहा गरिदिनुहोस् भने। मलाई त्यति भनिसकेपछि उहाँहरूले म त्यहाँबाट भाग्न खोज्दाखेरि उहाँहरूले भागिसकेपछि फेरि समातेर कुनै एउटा ठाउँमा लगेर छोडिदिनु भयो मलाई। छोडिसकेपछि म त्यहाँबाट भागेर चौकी गएँ। चौकी पुग्दा लगभग रातको 11 बजे थियो। मैले चौकीमा म रुँदै कराउँदै पुग्दाखेरि चौकीले प्रहरी प्रशासनले मलाई के भन्यो भने, यो तपाईँको अदालती केस हो, यहाँबाट कुनै पनि प्रकारको अहिले सपोर्ट हुन सक्दैन, तपाईँहरू जानुहोस्, भोलि 8 बजे आउनुहोस् भन्नुभयो। म भोलि 8 बजे गएँ, इन्सपेक्टर साहबलाई भेटेँ। समथिङ के सुनुवार हुनुहुन्छ इन्सपेक्टर साहब, इलाका प्रहरी कार्यालय हरियनको। उहाँले तपाईँहरू जानुहोस् अदालतमा केस हाल्नुहोस् करकापको, हामीले यो केस हेर्न मिल्दैन भन्नुभयो। त्यसपछि मैले वडा अध्यक्ष दाईलाई बोलाएँ। वडा अध्यक्ष दाईको दबाबले निवेदन दिनुहोस् भने, दबाबले दिएको निवेदनको अर्थ हुँदैन कि भनेर मलाई मनमा लागेर मैले इलाका प्रशासन कार्यालय हरियोनमा निवेदन दिएँ। निवेदन दिइसकेपछि इलाका प्रशासनले प्रहरी कार्यालयलाई फरवर्ड गरे गरेनन् भगवान जाने। त्यसपछि म भागेर काठमाडौँ आएर हिजो पत्रकार सम्मेलन गरेँ रिपोर्टर्स क्लबमा। अहिले भर्खरै मैले सिआइबीमा निवेदन दिएँ। अब भोलि मेरो के अरे न्युज 24मा सिधा कुरा जनतासँगको कार्यक्रममा पनि छ। यसरी म न्याय माग्दै, न्यायको भिख माग्दै दौडिरहेको छु।
अनि अहिलेको सिआइबीले चाहिँ के भनेको छ
सिआइबीले सोधपुछ अनुसन्धानको लागि फोन गर्नुभयो उहाँ इलाका प्रहरी कार्यालयको पुलिसलाई, प्रहरीलाई, प्रमुख आफैलाई, भोलि र अथवा पर्सि टाइम मिलाएर गएर त्यहाँ निवेदन दिनुहोस् भनेर भन्नुभएको छ र करकाप र जबरजस्तीको मुद्दा पनि हाल्नुहोस् भनेर उहाँहरूले मलाई आश्वासन दिनुभएको छ। भोलि तलमाथि परे तपाईँको लागि हामी उभिन्छौँ भनेर आश्वासन दिनुभएको छ।
भनेपछि अलिकति न्याय पाउने सवालमा अलिकति ढुक्क हुनुहुन्छ।
ढुक्क त अहिले म हुन सक्ने अवस्थै छैन, किनकि हरिपुर भन्ने ठाउँ छ हाम्रो। हरिपुरभन्दा दक्षिण गएपछि म बाँचेर फर्किन्छु भनेर आशै छैन। पुलिसले रातारात जो रुँदै चौकीमा जान्छ उसलाई न्यायको अनुभूति नै हुँदैन। सिआइबीले हेर्ने केस पनि होइन यो, किनकि हामीले त किटानी जाहेरी दिएका छौँ। अब सिआइबीले भन्ने बित्तिकै न्याय पाइएला भन्ने यो देशको न्याय कानुनले देला भनेर मलाई आश पनि छैन। तर ढिलो छिटो मिडिया छ, प्रहरी प्रशासन छन्, सबै त ले न्याय नदेला भन्ने त हुँदैन। सबैको हेल्प भयो भने आज न भोलि न्याय पाउँछु भनेर आशा छु।
जस्तो दाईको पनि संलग्न भनेपछि दाईसँग तपाईँको योभन्दा पहिला पनि कुनै डिस्कस भएको, त्यस्तो झैझगडा भएको थियो?
यस्तो छ, दाई र मेरो अंशबन्डा 2057-58 सालमा भएको, आज कति वर्ष भयो त्यति जेलसम्म दाईले आफैले भोगचलन गर्दै आउनु भएको छ मेरो सम्पत्ति पनि। र दाई र मेरो म्युचुअल अन्डरस्ट्यान्डिङ, मौखिक अन्डरस्ट्यान्डिङ, गाउँलेको सहमति के भएको थियो भने जहिलेसम्म सम्पत्ति युज गर्छ, जबसम्म जति सम्पत्ति जोडिन्छ त्यो सम्पत्ति सबै छुट्टिने बेला आधा आधा गरौँला, अनि त्यसपछि आधा आधा गरिसकेपछि आफ्नो छुट्याउँला, अहिले एकै ठाउँ भोगचलन गरौँ भनेर भन्नुभएको थियो। सम्पत्ति जोडिसकेर अहिले त्यो सम्पत्ति माग्दाखेरि दाइले पूर्व पत्नीसँग मिलेर सम्पत्ति दिनुपर्छ भनेर उतैतिर मिलेर भाइलाई अपहरण गरेर मार्ने धार्ने धम्की, योभन्दा अगाडि पनि 2-3 पटक गाउँमा पञ्चायती राखियो, मलाई मार्ने धम्की दियो। योभन्दा अगाडि पनि मलाई मामा र दाइले मार्ने धम्की दिँदाखेरि मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन पनि दिएँ। अर्कै जिल्लाबाट आएको धम्की भएकोले निवेदन स्वीकार भएन। यस्तो यस्तो घटना पटक पटक भएको छ। मलाई योभन्दा अगाडि पनि आमा मृत्युको मुखमा छ, छिटो आइज भनेर 300 जना मान्छेले घेरेर झन्डै मारेन। म साथीहरूसँग गएकोले चौकीमा फोन गरेर चौकीको प्रहरी प्रशासन आएर मलाई जोगायो त्यतिखेर। यतिखेर चाहिँ अब क्रियापुत्रीको बेला त त्यस्तो घटना नहोला, दाइले त्यतिसम्म नगिर्ला भनेर मैले त्यस्तो कुराहरू योजना के अरे कल्पना गरिनँ। लास्टमा दाइले योजना त पूर्ण रूपमा बनाएर उठाएरै छोड्यो, उसले आफ्नो अस्तित्व देखाएरै छोड्यो।
भनेपछि पटक पटक योभन्दा पहिला पनि तपाईँलाई मार्ने पिट्ने जस्तो धम्कीहरू चाहिँ धेरैचोटि आयो।
त्यो धेरै पटक आइसकेको कुरो छ। अब यसको विषयमा मैले इलाका प्रशासन कार्यालय सरलाई के अरे काठमाडौँमा पनि निवेदन दिइसकेको हो, निवेदन स्वीकृत नभएको हो। चौकीमा पनि गएर जबरजस्ती बुढी राख भनेर धम्की दिइसकेका हो। विभिन्न ठाउँमा यस्तो घटना घटिसकेको छ। त्यो त अब मैले बोलेर भन्दा पनि गाउँमा प्रहरी प्रशासन छ, निकायहरूले, सम्बन्धित निकायले गाउँमा गएर सरजमिन गर्नु पर्यो, वडादेखि लिएर नगरपालिकामा बुझ्दाखेरि त सबै कुरा छर्लङ्ग हुने कुरा हुन्। मैले बोल्दा कतिपयलाई विश्वास नलाग्न सक्छ, त्यो बुझ्दा झन् सजिलो होला भनेर मलाई विश्वास छ।
अब जग्गा त तपाईँको नाममा छ, तर दाइले भोगचलन गरिराख्नु भएको छ।
त्यो भोग चलन गरेको जग्गाबाट पनि थप जग्गा जोडिएको चाहिँ आमाको नामबाट दाइले आफ्नो नाममा गराएर अहिले मलाई दिन नखोज्या हो, खास कुरो त्यो हो।
अब जस्तो मेरो पूर्व पत्नी र उसको बुबाको पनि त्यसमा हात छ भन्नुभयो, तपाईँको पूर्व पत्नीसँग कस्तो थियो सम्बन्ध, कसरी डिभोर्स भएको छ अथवा कसरी सम्बन्ध बिग्रिएको, अनि फेरि अहिले फेरि दाइले लिएर आएको भन्ने सम्म कुरो आयो होइन?
यस्तो पूर्व पत्नी मलाई चाहिँ कस्तो लाग्छ भने क्लासै नगए पनि मान्छे कहिले पनि एसएलसीमा 7वटा विषयमा फेल हुँदैन। मेरो बुढी 7-7वटा विषयमा एसएलसीमा फेल भई झुक्याएर त बिहे गराइयो गराइयो, त्यसमा पनि सबै कुरा सहेँ मैले। 7वटा विषयमा फेल भयो, मैले काठमाडौँको होस्टेलमा राखेर 2.5 लाख खर्च गरेर ट्युसन, कोचिङ, होस्टेल सबै गराएर पास गराएँ एसएलसी। पास गराइसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर बुढीलाई ल्याएर राख्दाखेरि स्कुलदेखिको केटासँग लभ अफेयर चलाएकोमा स्कुलदेखिको केटालाई फोन गरेर बोलाउने, यता गर्ने उता गर्ने गरिरहेको थियो। त्यस पश्चात पछि फेरि उसको बाबामा बोलाएर मैले जिम्मा लगाइदिएँ, अब राख्दिनँ भने फेरि मैले राखेँ, होस् न त पहिला गएको छैन, अझै फोनमै त कुरा भयो, राखेँ। त्यो राखेँ
फेरि एकचोटि जिम्मा लगाउनु भयो, फेरि पनि राख्नुभयो,
राखेँ, त्यही दिन राखेँ मैले। नागढुङ्गा गएर राति गाडीबाट झारेर ल्याएर फेरि राखेँ। त्यसपछि फेरि त्यति भइसके पश्चात 1.5 महिनापछि गरगहना, श्री सम्पत्ति, लुगाफाटा सब लिएर अर्कासँग पहिला गई। पहिला गइसकेपछि मैले उसको आमालाई जिम्मा लगाइदिएँ, तेरो छोरी तोला भनेर चौकीबाट मैले जिम्मा लिएर चौकीमा काँडाघारी चौकीमा निवेदन पनि छ, गएर त्यहाँ हेर्दा पनि थाहा हुन्छ। 2073 साल 11 को महिना 6 गते 15 गतेको निवेदन छ, हेर्दा थाहा भइहाल्ने कुरा हो यिनीहरू। हेर्दाखेरि डिभोर्सै भनेर चाहिँ भएको छैन।
डिभोर्सै भनेर चाहिँ
त्यो केटासँग लभ अफेयर चल्न थालेपछि मैले त्यो केटासँग जान्छ भनेर थाहा पाइसकेको थिएँ। त्यति भइसकेपछि अब अहिले आएर त्यो केटीलाई 1 वर्षपछि मेरो दाइले कहाँबाट कसरी के गरे मलाई भगवान् जाने। पञ्चायती राखे गाउँमा, पञ्चायती राख्दाखेरि केटीले म फलानासँग पहिला गएकै हो, मलाई बस्न मन नलागेकै हो भने। त्यसपछि हामी त्यहाँ एकअर्कासँग नबस्ने भनेर त्यहाँबाट छुट्यौँ। भोलिपल्ट बिहान मेरो दाइले के को आधारमा किन कसको बुढी सम्झेर घरमा हुले त्यो भगवान् जाने, मलाई थाहा भएन। र त्यही को ग्रान्ड डिजाइन स्वरूप अस्ति शनिबारको दिन
भनेपछि अहिले घरमा तपाईँकै श्रीमती बनेर बस्नु भएको छ हुँ भन्दै,
मेरो श्रीमती हुँ भन्दै बसेको छ, तर कसको मुख हेरेर बस्यो, मैले नराखेको मान्छेलाई मेरो दाइले के को आधारमा राख्यो।
यो कति भयो फेरि तपाईँले म राख्दिनँ भन्दा पनि उहाँ फेरि अब दाइले लिएर घरमा राखिदिनु भएको।
राखेको भयो होला 5-6 महिना जति भयो होला, तर अहिले घरमा छैन। अस्ति मलाई अपहरण गर्ने दिन केटी घर छोडेर गयो, मलाई अपहरण गर्ने बित्तिकै केटीले घर छोड्यो भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् न केटीको हात हो कि होइन भनेर।
अब कानुनी कुराहरू त कानुनले अनुसन्धान गर्दै जान्छ यी कुराहरूमा होइन, कसो कति हात छ कसो के छ भन्ने कुराहरू। जस्तो तपाईँले त्यो कागज गर्दाखेरि अब अलिकति कानुनी प्रावधान कुरा गऱ्यो भने अहिले वकिल सोकिल पनि बसाल्नु पर्ने हुन्छ, त्यत्तिकै बनाइएको जबरजस्ती कागजले मान्यता होला?
यो देशमा जसको शक्ति उसको भक्ति भएको देश हो यो। म जस्तो एउटा फुच्चेको के औकात छ र त्यो होला नहोला भन्नलाई होइन, जसको शक्ति उसको भक्ति हुने देश हो। अब यसमा मैले उनीहरू अब वडा अध्यक्ष हुन्, जसको नाममा कागज छ ऊ आफै वासुदेव चौधरी केटीको काका आफै वडा अध्यक्ष, मेथुर चौधरी जसको सरकारी गाडी प्रयोग भयो ऊ आफै जिल्ला विकास समन्वय समितिको सभापति जस्तो मान्छे। उनीहरूले चाहे हामी जस्तोलाई त रातारात दिउँसै 12 बजे दिउँसै गोली हान्न सक्ने मान्छेहरूलाई यो देशको राजनीतिक दलले संरक्षण गर्लान्, भोलि के गर्लान् कसो गर्लान्, हामी जस्तोको के औकात छ र उनीहरूलाई कागजको मान्यता नहोला भन्नलाई, त्यस्तो लाग्छ मलाई।
हो भनिसकेपछि अब यस्तो हुनसक्छ भन्ने तपाईँको भित्र एक खालको डर पनि भयो होइन, त्यो हिसाबले तपाईँ त्यहाँ फर्केर गएर बस्न सक्ने स्थिति पनि छैन।
म त सर्लाही गयो भने म धेरै त भन्दिनँ, अर्को एक हप्ताभित्रमा अपहरण भएर मारिन्छु, त्यो चाहिँ म लेखेर दिन सक्छु।
अब चाहिँ कसरी यो यसको कानुनी प्रक्रियामा कसरी न्याय माग्नलाई अब के के पहल कदमी चाल्नु भएको छ, अब कसरी अगाडि बढ्ने सोच गरिराख्नु भएको छ? धेरै ठाउँबाट तपाईँलाई सपोर्ट पनि मिलेको छ कि छैन कुनै कतिपय ठाउँबाट?
मलाई मेरै थरहरूबाट अबुझहरूबाट सपोर्ट छैन, तर वडा अध्यक्ष भयो, मेयर भयो होइन, अब सांसदहरू भयो, उहाँहरूको सपोर्ट छ केही हदसम्म होइन, किनकि अन्याय विरुद्ध अन्याय मन नपराउनेले मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई म धन्यवादै दिन्छु अहिले नै यहीबाट होइन। अनि अब न्यायको कुरो छ है सर, अब न्याय पाउनेमा म त्यति धेरै विश्वस्त चाहिँ छैन अहिले पनि, किनकि यहाँ शक्तिको र पावरको भोग हुने देश हो यो होइन।
होइन, अब कानुन पनि छ, शक्ति र पावर भन्दा पनि कानुनको अगाडि
अब न्याय देला कि नदेला, शक्ति र पावर सर एकातिर छ, कानुनको अगाडि अर्कोतिर छ। कानुनलाई मिचेर शक्तिले थिचेर कानुनलाई हराउन सक्ने देश हो यो। म जस्ता लाखौँ युवा छन् अपहरित भएर पीडामा बसेर, बुढीको पीडा, दाजुभाइको पीडा, आफन्तको पीडा सहेर बस्न बाध्य भएका। म जस्तो एउटा पढे लेखेको बुझ्ने केटालाई त घरबाट उठाएर अपहरण गरेर ल्याप्चे लगाएर 10 बजे राति थुना अपहरण मुक्त गरेर चौकी जाँदा न्याय पाइँदैन भने
होइन। अब जस्तो अब यहाँनिर म कुरो जोड्न चाहेँ, सब न्याय माग्दै जाँदाखेरि अदालत विभिन्न ठाउँमा त प्रमाण खोज्छ नि त, तपाईँसँग त्यस्तो प्रमाण के प्रस्तुत गर्न सक्ने केही छ प्रमाण?
सर अपहरण गरेको प्रमाण के हुन्छ त्यो तपाईँहरूलाई म सोध्छु र यो देशका जो जो छन् नि सबैलाई म सोध्न सक्छु, अपहरण गरेको मान्छेसँग कहाँबाट कसरी कसले प्रमाण दिन सक्छ? र यो म अपहरित भएको हो या होइनको प्रमाण खोज्ने कुरो हो। त्यो त गएर मेरो गाउँमा जाओस्, जहाँबाट म अपहरित छु त्यहाँ जाओस्, त्यहाँको जनप्रतिनिधिलाई सोधोस्, त्यहाँको लोकल बासिन्दालाई सोधोस्, हाम्रो सबैलाई सोधोस्।
पछि तपाईँ अपहरण भएको प्रमाणको रूपमा त्यहाँको समाज, त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ प्रुभ गर्न सक्छ
समाज सबैजना सबै छन्, सक्छन्। त्यो सबैजनासँग सोद्धाखेरि यथार्थ कुरो आउने कुरो हो। मलाई अपहरण गर्दा मेरो मोबाइल खोसिया छ, त्यो मोबाइल ट्रेस गर्दा थाहा हुन्छ म वास्तवमा अपहरित भएको हो कि होइन। किन मोबाइल खोसियो भने त्यो मोबाइलमा केटी अर्कासँग पहिला गएको फोटोहरू थियो, भिडियो थियो, म पहिला गएको पञ्चायतीको भिडियो थियो, हरेक कुरो थियो नि त, त्यही भएर मोबाइल खोसिया हो नि त मेरो।
सबै। अहिले के छ, त्यो मोबाइल त पाउनुभयो तपाईँ?
छैन, पाएको छैन, त्यही केटीहरूसँगै छ मोबाइल।
मोबाइल उहाँहरूसँगै छ।
उहाँ जसले मलाई अपहरण गर्यो उसँग छ मोबाइल।
अब न्यायको सवालको कुरा गर्ने हो भने अब तपाईँले त न्याय पाउनुपर्छ भनेर आफ्नो हिसाबले लाग्नु भएको छ होइन। अब यति बेला जुन न्याय दिने न्याय दिलाउने दाताहरू होइन, अब सरकारसँग चाहिँ के माग छ, तपाईँ के चाहनुहुन्छ?
म त के भन्छु र सर, मेरो अब जबरजस्ती नखाएको विष लागिरहेछ अहिलेको अवस्थामा मलाई। खाएको विष लाग्दा मान्छेलाई चित्त दुख्दैन, नखाएको विष लाग्दा अवश्य चित्त दुख्छ सर होइन। मलाई जबरजस्ती आमाको क्रिया, भगवान्ले शत्रुलाई पनि आमाको क्रियाबाट कसैले गाली त गर्न नगरोस् भन्न मेरो चाहना हो। मलाई त अपहरण गरिएको छ मेरै आफ्नो दाइ, पूर्व पत्नी, मामा सबैको संलग्नतामा। मेरो मामाको सबसे ठुलो हात छ दाइ जतिकै होइन। मामाको अब यस्तो बेला अपहरण गरेर ल्याप्चे लगाइएको छ। म त सरकारसँग यति माग्छु, मेरो कागज च्यातिनु पर्यो, न्याय मलाई पाउनु पर्यो, मैले नखाएको विष मलाई लाग्नु भएन। अरू कुरो भनेको सरकारले त्यहाँ बुझुन् म अपहरण भएको हो कि होइन, सबै गरून्। मेरो गल्ती छ भने म पनि त्यो गल्तीको भागीदार हुन तयार छु, सरकारले दिने सजाय म पनि भोग्न तयार छु।
दर्शकबिन, हरिवन नगरपालिका 3 सर्लाहीका दिपेन्द्र चौधरीमाथि अपहरण भएको र जबरजस्ती 45 लाख र 30 लाखको कागजमा ल्याप्से लगाइएको भनेर उहाँले भन्नुभएको छ।
र 30 लाख ल्याप्चे लगाइ।
वास्तवमा सत्य असत्य कुरा चाहिँ प्रहरी प्रशासन छ भोलिका उसले प्रमाणित गर्ला। जस जे होस् दोषीले चाहिँ कारबाही पाउनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। यसमा कानुन प्रहरी प्रशासनले पनि अवश्य हेर्नेछ, भोलि सत्य तथ्य पर्दाफास हुनेछ भन्ने आश गर्दै देशमा भइरहेका हिंसा, हत्या, अपहरण जस्ता केसहरूलाई जसरी हुन्छ निर्मूल गर्नुपर्छ र यहाँका नागरिकहरूले स्वतन्त्र तरिकाले जीवन बाँच्न पाउनुपर्छ र आफ्ना क्रियाकलाप अगाडि बढाउनु पाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ आजको बसाइमा क्यामेराम्यानमा साथ दिने दीपक गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको विषयबाट म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।